लपन छप्पन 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 लपन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लपन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लपन छप्पन, लपन छप्पन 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 लपन छप्पन।
होइन ए बुढा, के हो पारा, तिहार आइसक्यो थाहा छैन?
आए त के गर्ने मैले? आफ्नो चाहिँ मिजु हराउनु भएको छ, कति टेन्सन छ उसलाई चाहिँ। कहिले दसैँ कहिले तिहार, यो 24 घन्टा कचकच नगरेर आए के गर्ने त? ऊ जानी जानी मुखिया बा घरतिर
खालि मित हराए मित हराए भन्यो, दसैँ पनि त्यस्तै गरेर आमा छोरीलाई मात्रै घरमा छोडेर खल्लो बनाउनु भयो, अब तिहार पनि त्यही गर्ने नाटक होइन?
इष्टमित्र कहाँ गएर त लतारियो होला नि त। म त अब मित हरा टेन्सन आफूले कस्तो
भयो भयो, ल ल, मित हराएको भए पनि घर बसेर रुने होइन,
वेदनाले सताइरह। ऊ चाहिँ 24 घन्टा तिहार आयो दसैँ आयो तिहार आयो दसैँ आयो।
मित हराएर घर बसेर रोएर झोक्राएर हुन्छ? जाने नि बरु वडा अध्यक्ष बाको घरतिर, उहाँले सहयोग गर्नुहुन्छ खोज्नलाई।
म त जान्छु, उहाँलाई बिन्ती बिसाउँछु, सबै गुनासो पाउँछु। म मित बेगर कुनै चाडबाड मेरो लागि शून्य हुनेछ।
मित हराएको टेन्सन मलाई छैन त, बाहिर व्यक्त पो नगरेको त।
छ हुने भए यस्तो हँसिलो अनुहार मेरो मित हराउँदा तेरो हुन्छ?
रुँदै हिँडौँ त म पनि सँगसँगै।
म त कोही वेदना पोख्न र ताउ मात्रै बसिरह।
ल ल।
बा गाउँभरि सबै पटका पड्काएछन्, म पनि पटका पड्काउनु पऱ्यो, पटका किनिदिनु नि त मलाई।
चुप्ला हाँडी घोप्टे। यत्रो गाउँ समाजमा चाहिने पड्का पड्काउँदाखेरि गाउँ आतङ्कित हुन्छ। आतङ्क बनाउन हुन्न, शान्त बनाउन पर्छ गाउँलाई, बुझिस्?
भेना पड्का सड्काको कुरा चाहिँ होइन क्या, यसपालि तिहारमा चाहिँ झक्कास तरिकाले चाहिँ देउसी भैलो खेल्नुपर्छ। सालो भेना होइन भान्जा पनि छन्, रमाइलो गर्ने हो नि भेना तिहारमा यसपालि।
ए छिनिया चप्पल, भैलो खेल्ने भए हामी तिनजना मात्रै खेल्ने होइन, सारा गाउँलेलाई बोलाएर खेल्न पर्छ भैलो।
अब सबै गाउँले भएर खेल्ने भेना, त्यति धेरैमा त अब हामीलाई पैसै पर्दैन नि।
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
म त लुटिनी हजुर, मेरो त सर्वस्व हराउनु भयो नि हजुर।
के भयो च्याउती काका?
अब मित खोज्न जानु परेन हजुर।
कहाँ हो त त्यसो भए तपाईँको मितको घर?
ऊ कता हो चाहिँ नि खबर आहा सालघारीमा छन् अरे।
ए
ल हजुर, त्यति चाहिँ पाउ कष्ट गर्न पर्ने भयो।
त्यहीँ सालगाडी हो भने त ल जाउँ नि त खोज्न। ल ल जाऊ ल जाऊ।
लो जाउँ न हजुर, लो जाउँ जाउँ।
ए बा म पनि जान्छु नि, कहाँ एक्लै गएर भने?
अझ अब तिम्रो बाउसँग पछि लाग्यो भने चाहिँ तिम्रो बाउले ल्याङ ल्याङ गर्छन् क्या होइन। तिमी चाहिँ बाउसँग जाऊ, म चाहिँ चोर बाटो भएर चाहिँ जान्छु भनेर।
तिहारै आयो लौझिली मिली तिहारे सलन पानी। यस्तो नि नाच हुन्छ? ए के लेडी जस्तो यस्तो यस्तो गर्ने, अलि मिलाएर नाच्नु होइन? अनि खै त केही बोल्दैन त?
मिलाएर त नाच्नै पर्यो नि, यो त ताजा खबर हो नि।
हो अनि अरू केही भन्दैन म, खालि ताजा खबर ताजा ताजा खबर त्यस्तो हुँदैन। कस्तो हुन्छ म सिकाउँछु तँलाई। तिहारै आयो त्यस्तो नि होइन, यस्तो त लेडिजले गर्छ, अलि मिलाएर गर्ने गर।
यस्तै नाच्ने पैसा झर्छ होला के?
अब पैसा झर्छ, पैसा झार्नलाई त्यसरी होइन, अलिक मुख राम्रो बनाएर तिहारै आयो गरेपछि कस्तो हँसिलो मान्छे रहेछ भनेर दिन्छ होइन? वडा अध्यक्ष त ए वडा अध्यक्ष बा नमस्कार।
नमस्कार नमस्कार पिपल बोटे।
अनि कता हो तपाईँ?
कता हुने नि, ऊ च्याउती काकाको मित हराएछन्, खोज्न भनेर जान लागेको।
ए त्यस्तो नभन्नु पर्यो, अब तिहारको बेला तपाईँ गएर देउसी भैलो खेल्ने हो, आउनु है देउसी भैलो खेल्न त।
भइहालिन्छ नि, खोजेर पाइयो भने आइहालिन्छ नि।
ए ल हस् हस् ल केटा ल देउसी भैलो खेलौँ ल। तिहारै आयो लौझिली मिली, अँ नाच्यो। तिहारै आयो लौझिली मिली, ए सुन हजुर के भन्ने भन्ने ल यसले राम्रो नाच्छ। यो सल्लन पानी ल चस हालिदिउँ त
हाम्रो पैसा।
ए मामा, हजुर एक महिनासम्म कहाँ हराउनु भयो?
ए भान्जी नकराउन, अहिले बाहिर थाहा भएन मारिहाल्छ नि, यहाँ गए उहाँ गए भनेर चुप ल यत्तिकै बोल्छिन्।
दाइ तपाईँले राम्रो काम चाहिँ गर्नुभयो होइन कि?
के हो
चाडपर्वको बेला यसरी गायब चाहिँ हुनु नहुने हो कि?
यो सब घर उचाल्ने भाइ यही बहिनीको काम हो नि, हामीलाई त्यसै बाली लखटे हो त।
कुरै नगर, यिनको काम यस्तै हो, खालि बाला उचाल्ने नयाँ कुरो गर्ने, तिम्रो काम छैन के? दाइहरूको यसो हुन्छ नि कुरो गर्नु, केही छैन।
ए खोया बिर्के हो, हुँदा हुँदा तिमीहरूले बहिनीलाई दोष लाउँछौ, तिमीलाई कुलङ्गार हो।
ओहो बा, मलाई के भन्नुहुन्छ, म त कान्छो छोरो नानी, काकाको नानी यी छन् नि यमरा जस्ता, यता कुरा उता उता के अरे सबै भड्काउने घर बिगार्ने यिनी हुन्, यिनलाई भन, म कान्छो छोरालाई के भन्नुहुन्छ?
मेरै प्यारले त बिग्र्यौ तिमीहरू, के भन्ने मैले तिमीहरूलाई, सुध्रिनु पर्छ नि अब अझ त। होइन यी स्याउतिर ओडा चाहिँ कता हिँडे, यिनैको पछि लाग्नुपर्छ।
अब बाने गएपछि हेर भाइ, अब भान्जीको र बहिनीको ख्याल गर्दै गर, म चाहिँ बाको पछि लागेँ है।
त्यही हो तिम्रो पारा यही त हो नि, खालि आफू हिँड्ने भाइलाई फसाउने काम छैन दाइको।
ल्याएर ल्याएर होइन के हो हाम्रो बाबुको पारा, म त बुझ्नै सक्दिनँ। भतिजासँग पछि लगाएर त्यसरी काठमाडौँ जानु त हुन्न नि।
त्यही त,
चाडबाड आउनु थाले मान्छे यहाँ।
त्यही त, हाम्रो मामा यस्तो घेरौँलाको झाल जस्तो होला जस्तो त लागेको थिएन मलाई त।
हाम्रा बा घिरिमला झाल मात्र होइन, उया फर्सी भयो, सडे नमजाले सडे।
हो र?
ए हेर त त्यहाँ वडा अध्यक्ष र स्याउती काका कता हिँड्नु जानु लाग्छन् ल। हामी यिनीहरूकै पछि लाएर जानुपर्छ।
ल जाऊँ।
हिँड्छ।
लप्पन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्कर लक्कर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा।
होइन है स्याउती काका, गाउँलेहरू त पुरै पछि लाखन्, के हो?
खोइ किन हो? मेरो पो मित हराएर चाहिँ मित खोज्न आएको, यिनीहरू किन आयो त हजुर?
मलाई के थाहा?
हजुरको साथमा नहिँड्ने मित नपाइने वडा अध्यक्ष हजुर हो, अन्नदाता, यिनीहरू किन पछि लाएर आयो कुनी?
किन पछि नलाग्नु त, अध्यक्ष बा अगाडि लागेको देखियो, त्यही भएर चाहिँ पछि लाग्यो नि केही हुन्छ भनेर।
अब बिदाङ्गे बा अघि लागिहाल्नु भयो, त्यही भएर हामी पनि पछि लाग्यो।
लाएर लाएर मेरो भानिज भाइ पछि पछि आएपछि म चाहिँ लुहुरुक्क बसिरहेँ नि त, म पनि आएँ नि।
गाउँका सबैजना उर्लिएर यता आएपछि म चाहिँ के गरेर बस्ने गाउँमा भनेर म पनि बाउको पछि पछि सबैजनाको पछि पछि आएँ नि।
मेरो त झन् बा नै आएछ, बा नआएपछि छुराउने कुरा आउँछ।
ल हेर्नु वडा अध्यक्षज्यू, मेरो पो मित हराएर चाहिँ नि हजुरको साथमा मैले खोज्न आएँ, यी फुस्राहरू चाहिँ लतारेर पाउँछु भनेर आयो कि के हो, भोज खान आयो जस्तो लाइनै लाएर आएछन् हजुर।
नआत्तिनु न स्याउती काका, गाउँलेहरू हुन्, खोजिहाल्छन् नि, सहयोग गर्छन्।
गर्लान् जस्तै छन् हेर्दा पनि।
ए खोया बिर्के, मान्छे खोज्ने त मेरो 50 वर्षदेखिको चाहिँ के अरे अनुभव छ।
हो, तपाईँको अनुभव अब काम लाग्छ बिदाङेजी, हिँड्नुहोस् जाउँ अब।
हेलो, भाइ, यो जग्गा प्लटिङ भइरहेछ होइन, अब कमिसन चाहिँ अलिक धेरै नै आउला जान्छ, 2-4 लाखै आउला होइन। अब तपाईँहरू चाहिँ उ गरौँ न है त। ल आइहाल्नुहोस्।
ए भाइ, सालगारी भने कता हो?
ए ल भाइ, मैले फोन राखेँ है त। सालगारी चोकमा आएर चाहिँ सालगारी कहाँ भनेर सोध्दै हुनुहुन्छ, कस्तो खाले मान्छे हो तपाईँहरू?
अच्छा, कस्तो कुरा गर्नु भयो होला बाबुले, खै त साल जम्मै बकाइनो बकाइनो छ।
हामी त सालघारी भनेको सालै सालको घारी छ भनेर आएको, यहाँ त बकै नै बकेन रहेछ त, अनि कसरी हामी पत्याउने?
यो पहिला पहिलाको नाम पो सालगारी हो त, पहिला सालै साल थियो पो सालगारी भयो त। अब पहिला साल सबै ढालेर खाइहाले, अब अहिले बकाइनो भयो, अहिले बकाइनो भए पनि सालगारी नै राख्नु परिहाल्यो नाम।
अब देशै भ्याउनु लागिसक्यो, अब सालको सग्लो मुढा कसले राख्ने वडा अध्यक्षज्यू?
जाऊँ।
बाबुले त सही भने। ल धन्यवाद बाबुलाई, यही हो होइन त?
हस् त, नमस्कार। हजुर, यही हो सालगारी, यही हो।
ल आओ।
हो नि, कति मिस गर्छु। एक्चुली सोल्टे तपाईँ यो गाउँको हो?
हजुर हो।
तपाईँको बालबच्चा छ कि छैन? अब बालबच्चा भएदेखि होइन 10 वर्षभन्दा बढी त राख्नै हुन्न क्या सोल्टी।
त्यो तालको मान्छे रहेछ। बल्ल त गर्लफ्रेन्डसँग बोल्दैछु, कहिले बिहे हुने, कहिले बच्चा जन्मिने, कहिले 10 वर्ष पुग्ने।
अब बिहे नै नभए त सकिगयो नि। अब तिम्रो बिहा नभयो भने यो गाउँमा अरूको त भयो होला नि, मैले अरूलाई त भड्काउन पाउँछु नि। म तिम्रो सहर छोडी
ए छिने चप्पल साउती काका, ऊ चिया पसल जस्तो छ।
हो
जाउँ चिया पनि खाउँ, थकै पनि लाहा, थकै पनि मारौँ।
हो, मलाई नि एकदम थकै लाग्छ। ल साथी हो, चिया पनि खाने, अब थकै पनि मारौँ।
ल जाउँ।
ल
ए साउनी को हुनुहुन्छ खै?
धारातिर पो हुनुहुन्छ क्या? ल ल बसौँ बसौँ
बसौँ बसौँ, ल सबै बसौँ।
आइ आइ आइ, कस्तो जिउ दुख्यो, मिज्यूले दुःख दिनु दिए गाँठे माया लाग्यो।
ए पुरै थकै लाहा नि हेर्दा हेर्दा।
के गर्ने यो संसार यस्तै हो, माया जालमा अल्झिएको। हजुर
चिया अर्डर गर्नु नि त।
पाङ्गे अर्के त्यो टेबल सफा गर त। होइन कसले के फुटायो? ए आज पनि गिलास फुटाइ छैन? जहिले पनि तेरो यही हो? के हो? तँलाई खुब न्यु खोजेर त जहिले पनि हिजो नै फुटायो आज नै फुटायो खालि। ल
ए बा चिया त खान पर्ने नि, त्यो जाबो दुईवटा बच्चा दुई थप्पड लाएर के हिँडेको थियो, हामी त्यसै हिँड्न पर्छ। आफूलाई भुँडी बटारेर कस्तो भइरहेछ, चिया त खान पर्ने हो नि।
त्यही त, चिया त खानु पऱ्यो नि, आफ्नो झन् चिया खाने बानी परेछ, बिहान बिहान चिया खाने पेट बटाएर हैरान हुन्छ, त्यही त चिया त खानु पऱ्यो नि।
ए छिनिया चप्पल, त्यहाँ बाल श्रम शोषण भइरह, तँलाई चाहिँ नि खानाको धौ छ।
त्यसै नाम हाँडी घोप्टे हेर, अनुहार हेर न, टिप्न बिर्स्या घिरौँलो जस्तो बज्या कस्तो छिप्पिया कुरा गर्छ। तँ नि केटकेटी छस् नि, कसैले तँलाई त्यसो गर्यो भने कस्तो हुन्छ बज्या। यसको कुरा नसुन्नु हजुर।
ल हिँड।
ल आउनु जाऊ। लप्पन छप्पन।
बराबर
के हो बाउ, दिउँसो दिउँसो धसेर बस्ने, हाम्रो स्कुल पढ्नु पर्दैन।
कति धोकेर मरिरहेको के यो बाउ त।
के अरे तिमीहरूले पढेर के नाप्छ? ए घरको काम गर, म टन्न खान्छु बाजु।
हाम्रो सँगैका साथीहरू स्कुल पढ्न जान्छन्, हामी भन्छ घरमा बसेर के काम गर्ने हो र?
हेर्नुहोस् धने दाइ होइन, तपाईँको छोरीको चाहिँ 10 वर्ष नागिसकेछ क्या। अब छोरी मान्छेको जातलाई 10 वर्षभन्दा बढी घरमा राख्यो भने चाहिँ बर्बादै हुन्छ क्या। अब यो चाहिँ मेरो यो लेटेस्ट जमानाको चाहिँ सल्लाह सुझाव हो क्या तपाईँलाई।
के गर्नु त भाइ?
अब के गर्ने कसो गर्ने भन्ने नै होइन क्या, छोरीको ज्याममै बिहा गरिदिने। अब बालविवाह गरेको कसले थाहा पाउँछ कि यो गाउँ?
हामीले थाहा पाउँछौँ बाल बिहा गरेको। ए छिनिया चप्पल, यो यहाँ आएर गाउँलेहरूलाई कसरी भड्काइसकेछ?
एक्चुअली होइन, तपाईँहरू यहाँ आउनुहुन्छ भन्ने कुरा चाहिँ मलाई पहिल्यै थाहा थियो क्या, त्यही भएर म त हिजैदेखि यहीँ आएर बस्थेँ।
ल हेर्नुहोस् वडा अध्यक्षज्यू, तपाईँको सालो होइन यो, हेर्नु न यसको अनुहार र दनुहारको बजार ठिङ्गा स्वाद, दिउँसै चाहिँ लौका चोरेर हिँड्ला जस्तो गाउँ जम्मै भड्काएछ। यसैको काम हो हजुर यो गाउँ भड्काउने।
को कोलाई भड्काइस् भन्
भड्काइ भन्।
मैले धेरैलाई चाहिँ केही भनेको छैन क्या। अब त्यो एउटा चिया पसलको दाइलाई चाहिँ अब बालबच्चालाई पिट्नुपर्छ भन्ने मात्रै अब सल्लाह सुझाव दिएको हेर्नु होइन। अनि त्यहाँको एउटा दाइलाई चाहिँ रक्सी खानुपर्छ, रक्सी खाएर चाहिँ बालबच्चालाई चाहिँ यसो स्कुलतिर चाहिँ जान दिन हुन्न भन्ने मात्र सिकाएको। अनि स्याउती काकाको मितलाई चाहिँ बालबच्चालाई चाहिँ काम अराउनु पर्छ भन्ने मात्र सिकाएको। अहिले अब यसो यो दाइलाई बाल विवाह गर्नुपर्छ भनेर सल्लाह त दिँदैछु नि, अरू कसलाई के भनेको छु र मैले?
यत्रो गाउँलेलाई भड्काउन भ्याइसकेछ यो छिन्या चप्पलले।
त्यसको कुरा नपत्याउनुहोस् हजुर। यो कुरा बुझ्नुभयो हजुर, यो सेल्समान्तक जङ्गलमा डामेर छोड्या साँडे जस्तो। हेर्नुहोस् त यसको गतिपति, यसको कुरा पत्याउँदै नपत्याउनुहोस्, गाउँ जम्मै भड्काउने यही बसो रहेछ। कहीँ नपाएर 20 वर्ष नपुगिकन छोरीको बिहा गर्न हुन्छ, गैर कानुनी हुन्न। कसो वडा त जिज्यू तपाईँ नि बोल्नुहुन्न।
हो त हो साउती काका, 20 वर्ष पारी छोरीको बिहे बारी भन्ने त उखानै छ।
ल ल आमै आमै उन बारी
त्यो सानो 10 वर्षको बच्चाको नाला बालालाई बिहा गर्ने भन्ने कुरो थाहा नै छैन, के को बिहा गर्न हुन्छ?
गठाइ त हो नि हजुर। अनि यस्तो यस्तो बच्चालाई पिट भनेर सिकाउन हुन्छ? हेर्नु त यसको गति धिक्कार होस्। होइन तपाईँकै सालो भने होइन,
मेरै सालो, यसलाई त घर गएपछि ठिक नपारी हुन्न।
कहाँ सुरुङ खन्दाखेरि निक्लिया यो कहाँको बसो हो त?
एक्चुअली भेना होइन, मलाई यस्तो हेभी गाली चाहिँ कसैले गरेको थिएन क्या। अब यो सल्लाह दिने काम चाहिँ म आजैबाट छोडिदिन्छु। बरु तपाईँको हाम्रो स्याउती काकाको हाम्रो मित कहाँ छन् भन्ने कुरा चाहिँ म अहिले तपाईँहरूलाई देखाइदिन्छु कि। बरु हिँड्नुहोस्, म पनि सँगै तपाईँहरूसँग जान्छु।
ल डामे साँडे ल यिन सहयोग गर्न यिन।
जाम भेना जाम।
जति हेऱ्यो हेरौँ लाग्ने देउराली डाँडा, तिम्रो हाम्रो माया प्रेम भयो नि गाढा। वर्ष दिनमा आयो नि है महान यो चाड, फेरि पनि आयो चाड नाच्न र नचाउन। साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। ए नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
कस्तो आयो आजकाल जमाना हेर, अझै तिमीलाई कति माया गर्छु म हेर। अब हामी
ए बुढा गर गर काम गर न, अलि राम्रोसित गर्नुपर्छ। के हेरिरहेका छन् यिनीहरूले?
फेरि पनि आयो चाड नाच्न र नचाउन, साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन।
हत्तेरिका, भनेको त मान्नुपर्छ नि।
हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
मेरो मित मित मिजु मिजु ऊ त नि मिजु, के हालत हो तपाईँको? आफ्नो मितलाई थाहा नै नदिकन नाङ्लाबाट बिहा उछिट्या झैँ दसैँभरि कहाँ उछिट्या, खोज्दा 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 हैरान भए मिजु।
के गर्ने मिजु, आफ्नो त 15 लाख रुपियाँले चुना लाग्यो, अनि त्यही पैसाको चक्करले गर्दा म त भौतारिँदै हिँडेँ, अनि कहाँ जाने भन्दा त आफ्नै गाउँमा पो आइछु कि।
खै ल्याउनु,
अब के गर्ने मिजु, यस्तै छ।
बुद्धि नपुर्याउनाले आफै जालमा पर्नुभयो, मसँग सल्लाह गर्नु भएको थियो।
अब के गर्ने मिजु, सल्लाह गर्ने मौकै भएन कि मिजु। ए बुढा अलिक छिटो गर है, अलिक राम्रोसित गर।
अनि कसलाई काम लाउनु भयो मिजु?
अनि यी बाल बालिकाहरूलाई अहिले काममा सिकाए पो उनीहरू अलिकति प्रफुल्ल भएर चाहिँ उनीहरू अलिक जाँगरिलो बन्छ भनेर काम सिकाएको।
मेरी आबै मेरी आबै, तपाईँको छातीमा भगवान्ले बास गरेका छैनन्? यस्तो कलिला दुधे बच्चालाई यस्तो काममा लगाउने। लौ अझ त्यो हेर्नुहोस्, यो के पारा हो हाम्रो मितको?
हो त हो त साउती काका, के गरे उनीले?
के यो तरिका राम्रो?
यो तरिका हो, राम्रो भएन यो काम।
अझ राम्रोसित गर है बच्चा, अलिक राम्रोसित गर।
बालबालिकालाई बाबु नानी हो, काम नगर, तिमीहरूले गर्न हुन्न।
ल नगर यस्तो बच्चालाई चाहिँ शिक्षा दीक्षा
यस्तो दिनु पढाउनु कहाँ छ कहाँ छ तपाईँ काममा लगाउने, तपाईँका मित त खतम रहेछन् नि।
आबै हो। आज मेरो नि आँखा खुल्यो तपाईँसँग सङ्गत गर्नाले। यस्तो बालिकालाई बालबालिकालाई यस्तो श्रम शोषण गर्ने हो
लाएर लाएर तिमीले चाहिँ 15 लाख रुपियाँ गुमेर आफ्नो छाती पोल्दाखेरि, ती केटाकेटीलाई त्यसरी काम गराउँदाखेरि तिनको चाहिँ छाती पोल्दैन?
बोल्दैन।
सोचेनौ तिमीले? यी बच्चाहरू यस्तै हुने हेर्नुहोस् मिजु, यी बच्चाहरूले काम गरेनन् भने बेलुका के खान्छ त? खानु पनि त पर्यो नि।
ए खोया बिर्के, संसारका भोकालाई खुवाउने ठेक्का तिमीले लिएका छौ?
होइन, मैले त गर्नै नहुने काम पो गरिराखेको रहेछु क्या मिजु, साह्रै गल्ती भएछ क्या हो।
यो गल्ती होइन त। यस्तो चाहिँ नि यस्तो बच्चाहरूलाई यसरी तातो घाममा यसरी चाहिँ नि यातना दिनु, यस्तो चाहिँ श्रम शोषण गर्नु काम के राम्रो कुरो हो त?
होइन, मैले त होइन, वडा अध्यक्षको सालो रिमिस्कीले मलाई सिकाएको।
को त्यो यो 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 बाबु यो डामेर छोड्या साँढेले भनेर हुन्छ।
अब म के गरौँ त वडा अध्यक्षज्यू?
तपाईँहरूले केही गर्न पर्दैन, अब के गर्नुपर्छ म गर्छु।
होइन, के हो पारा?
एकछिन एकछिन, म 5-6 सेकेन्डपछि निक्लिने भनेको 2 सेकेन्ड।
रेडी।
एक्सन।
होइन, के हो पारा? दसैँ जस्तै खल्लो बनाउने हो क्या तिहार पनि?
फेरि एकचोटि ऊ भयो के, फेरि एक्सनै आएन
ल।
रेडी।
एक्सन।
ए मामा, हजुर एक महिनासम्म कहाँ हराउनु भयो हो?
ए नखराउनु भान्जी, बाबुले थाहा पायो भने मलाई मारिहाल्छ नि, यहाँ गएँ उहाँ गएँ भनेर अहिले चुप्लाउ।
कहिले निक्लिन्छ भित्रबाट? भएन, फेरि एकचोटि। उसले बोल्न थाल्यो।
रेडी।
एक्सन।
दाइ, तपाईँले राम्रो काम चाहिँ गर्नुभएको होइन कि तिहारको बेलामा, सरी,
चाडबाडको बेलामा ऊ त उसले भनेर भ्याउने बित्तिकै।
दाइ, तपाईँले राम्रो काम चाहिँ गर्नुभएको होइन कि यसरी चाडबाडको बेलामा गायबै हुनु चाहिँ नहुने हो।
यो घर सबै उचाल्ने बा।
बङ्गार जहाँ जिब्रो थुतेर फालिदिउँ।
लपन छप्पन।
लप्पन छप्पन। यस कार्यक्रमका प्रायोजक
Hotel Royal Safari, Chitwan National Park, Ratnanagar 17, Sauraha, Chitwan.
गुणस्तरीय शिक्षाको लागि एउटै विकल्प न्यू क्यापिटल कलेज, रत्ननगर 4, Swarnim Basti, Chitwan.
New Baglungkali Dugdha and bakery shop, Ratnanagar 8, Bakulahar Chowk. Subedi पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै।
Shubhkamana chaat and sweet house, Ratnanagar 1, Bakulahar. Lappan Chhappan.
Your ultimate destination for luxury and wildlife adventure, Hotel Royal Safari.
हाम्रा सेवाहरू:
पर्याप्त parking,
load shedding no problem,
सुविधा सम्पन्न 400 जनासम्म अट्ने कन्फरेन्स हल तथा मिटिङ हल,
40वटा डिलक्स तथा हनिमुन रुम,
सुन्दर हरियाली प्राकृतिक वातावरण,
जङ्गल सफारी, डुङ्गा safari, elephant ride, jeep safari, jungle walk, night tower, Tharu culture, free wifi तथा आफ्नै सवारी साधनको व्यवस्था, साथै सेक्युरिटी गार्डको पनि व्यवस्था।
सुविधा सम्पन्न रेस्टुरेन्ट तथा एकै पटकमा 200 जनासम्मलाई खाना खुवाउन मिल्ने व्यवस्था।
थप जानकारीका लागि सम्पर्क hotel royal safari, Chitwan national park, Ratnanagar 17, Sauraha, Chitwan. Phone 056 580 235, 580 056। Email info@hotelroyalsafari.com र shambhu50@hotmail.com।
Hotel सफारीमा हजुरलाई स्वागत छ।
दुग्धजन्य परिकार एवं बेकरी सामग्रीका लागि
new Baglungkali Dugdha and bakery shop.
हामी कहाँ दुध, दही, घिउ, पनिर, नौनी घिउ, चिज तथा दुधबाट बनेका सबै परिकारहरू, साथै bakery item, cake, ice cream, kulfi, lassi, juice, पतञ्जलीका सामानहरू सुपथ मूल्यमा उपलब्ध छ। साथै अर्डर अनुसार केक तयार गरिन्छ।
सम्पर्क new Baglungkali Dugdha and bakery shop, Ratnanagar 8, Bakulahar Chowk. Mobile 9845594489 र 9845117214।
यसपालिको चाडबाड न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सबको परिकारसँगै।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73 मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। वेबसाइट www.newcapitalcollege.edu.np। पूर्वी चितवनको रत्ननगर बकुलहर चोकमा शुद्ध शाकाहारी hotel Shubhkamana chaat and sweet house. खाना, खाजा, नास्ता तथा विभिन्न किसिमका मिठाई पाइनुका साथै अन्य शुभ कार्यका लागि अर्डर अनुसार मिठाई तयार गरिन्छ। प्याकिङको पनि व्यवस्था छ। सम्पर्क Shubhkamana chaat and sweet house, Ratnanagar 1, Bakulahar. Proprietor Raju Subedi. Mobile 9845083034।
पूजा सामग्री तथा स्टेसनरी सामग्रीको लागि सही गन्तव्य
सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल।
हजुर, सबै धार्मिक कार्यका लागि आवश्यक पूजा सामग्री, धार्मिक पुस्तकहरू, स्कुल, बोर्डिङ तथा क्याम्पसका पाठ्य पुस्तक, स्टेसनरी, खेलकुद, मसलन्दका सामानहरू थोक तथा खुद्रा बिक्री गरिन्छ।
सम्पर्क सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै। प्रोप्राइटर खगेन्द्र शर्मा सुवेदी। फोन 056 562 398, मोबाइल 9845107759 र 9845173432।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
लप्पन छप्पन।